मैले खाएको शपथलाई म पुरा गर्नेछु भनेर परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभयो प्रियहरू। हिब्रू 6:18 भनेअनुसार कि परमेश्वरले गर्नुभएको प्रतिज्ञा अपरिवर्तनशील छ। उहाँले खानुभएका बाचाहरू अपरिवर्तनशील छन्। जो बाचाहरू चाहिँ के हो भने, म तिमीलाई माया गर्छु, मैले तिम्रो अपराधलाई मेटाएको छु, अब म तिम्रो अपराधको सम्झना गर्ने छैन, तिमी धर्मी अनि पवित्र भइसकेका छौ भनेर परमेश्वरले बाचा गर्नुभयो। उहाँले प्रतिज्ञा दिनुभयो र क्रुसमा त्यो कुरालाई उहाँले प्रमाणित गर्नुभयो। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई प्रष्टसँग भन्न चाहन्छु, होला तपाईँको सोचाइमा तपाईँले धेरै कुरा सोच्नुभएको होला परमेश्वरको विषयमा, तर परमेश्वर आज तपाईँलाई यो कुरा भन्नुहुन्छ कि मैले तँलाई अनन्त प्रेम गरेको छु, मैले तँलाई मेरो दयाले खिचेको छु, तिम्रो आज्ञाकारिताले खिचेको होइन, तिम्रो आज्ञाकारिताले मैले तिमीलाई अङ्कमाल गरेको होइन, तिमी राम्रो असल भएको कारणले गर्दा मैले तिमीलाई अङ्कमाल गरेको होइन, तर मेरो दयाले गर्दा, मेरो प्रेमले गर्दा, मेरो अपहार अनुग्रहले गर्दा मैले तिमीलाई अनन्त प्रेम गरेको भनेर परमप्रभुको वचनले भन्दछ। आज परमेश्वरले तपाईँको सम्झना गरिरहनु भएको छ अनि तपाईँलाई हिजो पनि उहाँले सम्झना गर्नुभएको थियो र भोलि पनि तपाईँको सम्झना गर्नुहुनेछ प्रियहरू, किनकि उहाँले चाहिँ हाम्रो नाउँलाई उहाँले आफ्नो हत्केलामा लेख्नु भएको छ प्रियहरू। उहाँले हामीलाई कहिल्यै बिर्सिनुहुन्न। उहाँले भन्नुभएको छ कि युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। अनि उहाँले आफ्नै नाउँमा शपथ खानुभएको छ। उहाँले भन्नुभयो कि म तेरो परमप्रभु हुँ, नडरा, निरसत नहो, म तसँग, त जहाँ गए पनि म तेरो साथमा हुनेछु भनेर परमेश्वरले बाचा खानुभएको छ प्रियहरू। त्यो भएको कारणले गर्दा म भन्न चाहन्छु, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। उहाँले तपाईँलाई अनन्त प्रेम गर्नुहुन्छ। आज तपाईँ दुःख कष्टमा हुनुहुन्छ होला, परमेश्वरलाई पुकार्नुहोस्, किनकि परमेश्वरले चाहिँ मानिसहरूको आँसुलाई देख्नुहुन्छ भनेर वचनले भन्दछ। आज संसारको मानिसले तपाईँको पीडालाई, तपाईँको आँसुलाई देख्दैन, तपाईँको हृदयका चोटहरूलाई देख्दैन, तर परमप्रभुले चाहिँ हृदयका घाउहरूलाई देख्नुहुन्छ, हृदयका आँसु र वेदनालाई, कष्टलाई देख्नुहुन्छ र उहाँ त्यो सबै कुरा लिन चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ आफ्नो दुःख, कष्ट, पीडा र दर्दनाक जति पनि कुराहरू छन् यी सबै कुरा येशूलाई दिनुहोस् र येशूले त्यो कुरा लिनुहुनेछ र तपाईँलाई शान्ति, आनन्दमा डोर्याउनुहुनेछ। अनि जीवन चाहिँ ख्रिस्ट येशूमा छ प्रियहरू। त्यो भएको कारणले गर्दा आफ्ना जीवनका सारा बोझहरू येशूलाई दिनुहोस् अनि उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। त्यो अनन्त प्रेमलाई चाख्नुहोस् प्रियहरू। त्यो अनन्त प्रेमले तपाईँको जीवनलाई बदल्नेछ। सबैलाई जय मसीह।